कपूर र बाती पारी सब छिर भाँति भाँति, कञ्चन थरियामा कपूर र बाती पारी सब छिर भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको प्रिय हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको घिउ ज्योति बाती, प्रेमको आगोले बाली भाँति, स्नेहको घिउ ज्योति बाती, श्रद्धाको आगोले बाली भाँति, परमेश्वरको आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको माखन चुरैयाको, गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। श्रीमन नारायण नारायण नारायण, भजन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, केवल नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, श्री नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, मत्स्य नारायण नारायण नारायण, शंभु नारायण नारायण नारायण, शंभु नारायण नारायण नारायण। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे उद्धव, मैले पृथ्वीलाई त्यागेपछि तिमी यहाँ नबस्नु, कलियुगमा अधर्म बढ्नेछ। तिमी स्वजन बन्धु र आत्मीय जनसँगको बन्धनलाई तोड, मन ममा लगाएर स्वच्छन्द पृथ्वीको भ्रमण गर, मनलाई वशमा राख। आफ्नो मनलाई वशमा राख्न सक्नुपर्दछ, इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सक्नुपर्दछ। हे उद्धव, हे प्यारा साथी, हेर पृथ्वीमा मनुष्यहरू दुष्ट र अधर्मी हुनेछन्। तिमीले पृथ्वी भ्रमण गरी गरी लोक कल्याणको कार्य गर्नुपर्दछ। तब भगवानले भन्नुहुन्छ, हे उद्धव, तिमी अब ईश्वरमा मन लगाऊ, मन अन्त सक्नु पर्दो रहेछ, धैर्य गर्न सक्नु पर्दो रहेछ भन्ने ज्ञान मैले पृथ्वीबाट पाएँ। खराब मनुष्यको सङ्गत नसको अब ज्ञान मैले वायुबाट पाएँ। वायु बग्दै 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 जान्छ, गन्ध आउने ठाउँमा पनि पुग्छ, तर एकछिन त्यो गन्ध त्यो वायुमा मिसिन्छ, अलि पर पुग्दा त्यो गन्ध त्यहीँ छोडिदिन्छ, वायु शुद्ध भएर बग्न थालिहाल्छ। चाहे बास्ना आउने सुगन्धित ठाउँमा पुगोस्, चाहे दुर्गन्धित ठाउँमा पुगोस्, वायुले आफ्नो गुण छोड्दैन। यसरी खराबको सङ्गत नगर्ने, अवगुण नसिक्ने ज्ञान मैले वायुबाट पाएँ। आउने जाने क्रम भइरहे पनि लिप्त कसैसँग पनि नहुनुपर्ने कुराको ज्ञान मैले आकाशबाट पाएँ। आकाशमा छिनमै बादल लागेको हुन्छ, छिनमै त्यो बादल पनि फाट्दछ, छिनमै घाम लाग्दछ, फेरि चन्द्रमा उदाउँछन्। यसरी अदली बदली भइरह लिप्त भएर एउटैमा लागि नरहने यस्तो ज्ञान मैले आकाशबाट पाएँ। जसरी जल स्वच्छ हुन्छ त्यसरी नै साधक पनि शुद्ध र मधुरवासी लोक र पावन हुनुपर्छ भन्ने कुराको ज्ञान मैले जलबाट पाएँ। जलमा जेसुकै मिसाइदिनुहोस्, केही समय मात्रै जे मिसाएको छ त्यो प्रकारको आकार प्रकार कलर त्यसमा देखिन्छ। समय छोडिदियो भने त्यो टक्किएर बस्दछ र पानीले आफ्नो स्वरूप लिइहाल्छ। त्यो ज्ञान मैले जलबाट पाएँ। अग्निको तेजलाई कसैले दबाउन सक्दैन, जे पायो त्यही खाइदिन्छ र खुसी रहने ज्ञान मैले अग्निबाट पाएँ। काँचो चिज हालिदियोस् कि पाकेको चिज हालिदियोस् कि मिठो चिज हालिदियोस् कि नमिठो चिज हालिदियोस् कि, यसरी अग्निबाट पनि आफूले पाएको खाएर खुसी रहने ज्ञान मैले अग्निबाट पाएँ। जसरी चन्द्रमाको कला घट्छ र बढ्छ त्यसै गरी मनुष्य पनि जन्मनु मर्नु शरीरको धर्म रहेछ। आत्मा त न जन्मिन्छ न मर्छ, शरीरको जन्मिँदाखेरिमा सास छ, नाम छैन। हो कि जन्मिँदा फलाना जन्मियो भन्छन्, भन्दैन। मर्ने बेलामा सास छैन, नाम छ, फलानु बित्यो रे स्वर्गीय भयो भन्छ, हो कि? त्यसकारण त्यो नाम रहन सक्ने राख्न सक्ने कर्म गर्नु, त्यो बिचको समयलाई नै जीवन भनिएको। यसरी बताउनु। सूर्यले आफ्नो किरणले पृथ्वीको जल खिचेर समय समयमा जलवर्षा गराउँछन्, त्यसै गरी योगी पुरुषहरू पनि इन्द्रियद्वारा विषय भोगको ग्रहण गर्दछन्, समय आएपछि त्याग्दछन्। यो ज्ञान मैले सूर्यबाट पाएँ। बच्चाको आसक्तिले जलमा परेका परेवाको जोडीलाई देख्दा परिवार ग्रहण नगरी एकाङ्गी हुनु भन्ने ज्ञान परेवाबाट पाएँ। मिलेमा खाने, नमिले सन्तुष्ट भएर रहने, आराको खोजी गर्दै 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 नहिँड्ने ज्ञान मैले अजिङ्गरबाट पाएँ। अजिङ्गर एक ठाउँमा बस्छ, आ गरेर बसिरहन्छ। साधक सदा सर्वदा प्रसन्न र गम्भीर रहनु पर्दछ भन्ने ज्ञान मैले समुद्रबाट पाएँ। बत्तीमा परेको पुतलीलाई देख्दाखेरिमा सुन्दर वस्तुप्रति आकर्षित हुनु हुँदैन रहेछ भन्ने कुराको ज्ञान मैले पुतलीबाट पाएँ। बत्ती बालेर राखिदिएको ठाउँमा त्यो पुतली आएर नाच्छ नि, किन नाचेको थाहा छैन? राम्रो छु भनेर त्यहाँ पखेटा फिजाइ फिजाइ नाच्दछ, राम्रो छु भनेर झलक्क झुलुक्क बत्तीको ज्योतिमा नाच्दा नाच्दै बत्तीको ज्योतिले भेटेर त्यसको पखेटा डढ्छ र ती परेर मर्नु पर्छ। त्यस कारण राम्रो छु भनेर पनि घमण्ड नगर्नु। कुनै वस्तुप्रति पनि आकर्षित हुन नहुने ज्ञान पाएँ। धेरै सम्पत्ति जम्मा गर्दा एक दिन आफ्नो पनि नाश हुन्छ भन्ने कुराको ज्ञान मैले माहुरीबाट पाएँ। जति पाए त्यति त्यहीँ खाएर बस्यो भएदेखि घार छोडेर भाग्नुपर्ने बनाउँथे, खाइ नखाइ ल्याएर जम्मा पार्यो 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 पार्यो, घार भर्यो, अब त बसी बसी खाउँला नि भन्ने ठान्दै हुन्छ, खराब घुरुप्पै पारेर घार सोरेर त लगिहाल्छ माउरीको घार, मह झिक्न त अर्कै आइहाल्छ। त्यसकारण धेरै धन सम्पत्ति जम्मा पारेर पनि सुख हुँदो रहेनछ भन्ने कुराको ज्ञान मैले माउरीबाट पाएँ। आफ्नो पनि नाश हुन्छ भन्ने ज्ञान माउरीबाट पाएँ। काठको नक्कली हात्तीले देखेर, बन्धनमा परेको हात्तीलाई देखेर स्त्री आसक्त नहुनु भन्ने ज्ञान पाएँ। कन्जुस्याइँ गरेर आर्जन गरेको धन दान धर्म र परोपकारमा खर्च नगर्दाखेरिमा एक दिन त्यो धन अर्कैले हरण गर्दो रहेछ भन्ने ज्ञान महले नै मनुष्यबाट पाएँ। मधुर स्वरमा मुग्ध भएको मृगलाई ब्याधाले बाण हानेको देख्दाखेरिमा मधुर मिठो बोली वचन पनि हानिकारक हुँदो रहेछ भन्ने कुराको ज्ञान मैले हरिणबाट पाएँ। सानो मासुको टुक्राको लोभले गर्दाखेरिमा बल्छीमा परेको माछोलाई देख्दाखेरिमा मिठो चिज देखेर लोभिनु हुँदैन रहेछ भन्ने कुराको ज्ञान मैले त्यो माछोबाट पाएँ। प्राचीन समयमा विदेह नगरीमा पिङ्गला नाम गरेकी स्त्री थियो। ऊ रातभरि उपपतिको प्रतीक्षामा रहँदा रहँदा कोही आएनन् त्यस दिनमा। तब उसलाई लाग्यो कि म यति रातभरि अरूको सम्झना, सांसारिक विषय वासनाको मनुष्यलाई मैले सम्झना गरेर रात बिताउनुभन्दा मनभित्रै रहेका भगवान परमात्मा परमेश्वरलाई सम्झेर मैले रात बिताएको भए मेरो कति छिटै मुक्ति हुने थियो नि भन्ने कुराको जब ज्ञानको उदय भयो। त्यसकारण आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, अर्कोको आशामा बाँच्न पर्नु नै सबैभन्दा रहेछ भन्ने कुराको ज्ञान मैले ती पिङ्गलाबाट पाएँ। तब एउटा क्रूर पन्छी भनेको बाज पन्छीले आफ्नो चुच्चोले मासुको टुक्रो च्यापेर आफ्नो गुणमा लिएर जाँदै थियो। अर्को ठुलो बाजले देख्यो, गिद्धले देख्यो, त्यसको चुच्चामा च्यापिरहेको त्यो टुक्रो देखेर त्यसलाई लोभ लागेर आएर माथिबाट ठुङ्यो। अब आफ्नो पनि चुच्चो आ गरेर त्योसित ठुङ्न जाउँ भने चुच्चोमा च्याप्या झरिहाल्छ। ऊ जति सक्दो बेगले उठ्छ, माथिबाट ठुङ्गेको ठुङ्गै झम्टेको झम्टै गर्दा त्यो उसको चुच्चोबाट त्यो नछोडुन्जेलसम्म माथिबाट आफूलाई पीडा हुन ठुङ्न छोडेन। जब चुच्चोबाट त्यो छोड्यो, त्यो माथिबाट जुन झम्टिरहेको बाज थियो नि त्यो टुक्रा समाउनको लागि उडेर गयो, आफूले सुख पाएन। त्यसकारण परिग्रही हुनु पनि ठिक होइन भन्ने कुराको ज्ञान मैले क्रूर पन्छीबाट पाएँ। कुनै कुराको चिन्ता नगरेर आफ्नै लहरमा रमाउनु पर्दछ भन्ने कुराको ज्ञान मैले बालकबाट पाएँ भन्नुहुन्छ। बालकलाई के को चिन्ता, भरे खाने होस् कि नहोस्, भोलि खाने होस् कि नहोस्, मलाई यो कुरो चाहियो भनेपछि चाहियो चाहियो, रुन थालिहाल्छ। बालकलाई चिन्ता हुन्छ? हुँदैन। आफ्नै लहरमा रमाएर बाँच्नु पर्दो रहेछ भन्ने कुरा, रमाउनु पर्छ भन्ने कुराको ज्ञान बालकबाट पाएँ। एक दिन कुनै कुमारी कन्याको घरमा उसलाई वरण गर्नका लागिमा केही मनुष्यहरू आए। अब घरमा पाहुना आउनुभयो, कन्या माग्न आएका, माता पिता हुनुहुन्न, तब के खाजा खुवाउने? अब घरमा आए विमुखै पठाउनु पनि भएन घरमा आउनुभएको पाहुनालाई। भित्र गएर हेर्ने नि त चामल थियो, अब त्यसकै रोटी पकाउँछु भनेर लाग्यो कि अब त्यो चामल त पिन्नु पर्यो। अब बाहिर ल्याएर देख्ने गरी पिन्न थाल्यो भने यस्तो एक छाक पनि पकाएर खाँदैन चिज नभए यस्ता घरको छोरी ल्याएर के सुख पाइएला भन्ला नि। त्यसकारण त्यो चामल र ओखल बोकेर भित्र कोठामा गइन्। तब चामल पिन्न थालेको, हातभरि चुरा लगाएकी थिइन्, त्यो चुरा छर्लङ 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 बज्न थाल्यो। बाहिर थाहा पाउलान् भनेर, पाहुनाहरूले थाहा पाउलान् भनेर चुरा खोल्दै राख्दै कुट्दै खोल्दै खोल्दै गरिन्। जब एउटा एउटा मात्रै चुरा बाँकी रह्यो अनि बज्न छोड्यो क्या। त्यसकारण भक्ति मार्गमा लाग्नेहरूले धेरै सङ्ग्रह नगर्नु, एक्लै भएर ध्यानमा बस्नु, अनि मात्रै लक्ष्य प्राप्ति गर्न सकिन्छ। धेरैजना भएपछि त यसो हेऱ्यो कस्तो कस्तो लाएर आछन्, कस्तो कस्तो गरेका छन्, तैँले कहिले बनाएकी नि होइ यो भन्यो, कस्तो रहर लागेर बना नि भन्यो, भन्दा भन्दै उठेर जाने बेला भइहाल्छ। हिजो नि आउँछु भने छोराबुहारीले छुट्टी दिएनन्, घर नाति हेर्न पर्छ क्या भन्यो। छैन, समय बित्न कति बेर लाग्छ हो कि है? धेरैजना भएपछि त गफ सुरु भइहाल्छ। यहाँबाट कति चुप लाग्नु चुप लाग्नु भन्नुपर्छ नि, हजुरहरूलाई त भन्नु परेको छैन, कति आनन्दको हुनुहुन्छ। कृष्णचन्द्र भगवानको यसरी खोइ कहाँ पुग्नुभयो होला भन्दा उसलाई थाहै छैन, ऊ त्यति एकचित्त भएर काम गरिरहेको थियो क्या। त्यस कारण एकचित्त भएर काम गर्न सकियो भने एकाग्र हुँदाखेरिमा लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुराको ज्ञान त्यो मिस्त्रीबाट पाएँ। सन्यासीले सर्पको भाँति एक्लै विचरण गर्नुपर्दछ भन्ने ज्ञान सर्पबाट पाएँ। जसरी भगवान आफैले रचना गर्नुभएको सृष्टि आफै संहार गर्नुहुन्छ, त्यसै गरी माकुराले पनि आफै संसार जाल फिजाउँछ र पछि त्यो जाल फेरि आफैले आफैमा लीन गरेर लिन्छ। त्यसकारण यो विषय भोग संसार केही होइन भन्ने कुराको ज्ञान मैले माकुराबाट पाएँ। यदि प्राणी स्नेहबाट, द्वेषबाट र भयबाट आफ्नो मन एकाग्र गरेर कुनै एकमा लगाउँछ भने उसैका रूपमा प्रकट हुन्छन्। जस्तै कुमालकोटीले माकुरालाई समात्छ, कुमालकोटीले आफू सन्तान जन्माउँदैन, माकुरो पक्रिन्छ र लिएर जान्छ, आफ्नो गुणमा लगेर भित्र कुनामा त्यसलाई राख्छ, आफू चाहिँ ढोकापट्टि आएर बस्छ र भुँ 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 बाहिर निस्केर भाग्ला भनेर भुँ भुँ गरिरहन्छ त्यहाँ ढोकामा बसेर। तब त्यो माकुरो चाहिँ झम्टेर खाइहाल्छ कि भनेर डराएर एक चित्त भएर त्यही कुमालकोटीलाई हेरेको हेरे, डराएको डराइ, हेरेको हेरे, हेरेको हेरे गरेर बस्दा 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 त्यो पनि कुमालकोटीकै रूपमा परिणत हुन्छ। त्यस कारण एकचित्त भएर भगवानमा मन लगाउने हो भने संसारबाट अवश्य मुक्त हुन सकिँदो रहेछ भन्ने कुराको ज्ञान मैले कुमालकोटीबाट पाएँ। यसरी निरन्तर चिन्तन गरे ईश्वरलाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको ज्ञान कुमालकोटीबाट पाएँ। हे उद्धव, अवधूत ब्राह्मणले जस्तो विचार गरेर ज्ञान प्राप्त गर, अवश्य संसारबाट मोक्ष प्राप्ति गर्नेछौ। एक दिन यो शरीर अवश्य खरानी भएर सकिने शरीर हो। त्यसकारण भगवान नारायणको नाम भज। हरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी,
यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी। शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो, तिमी को हो, छैन चिनेको। म को हो, तिमी को हो, छैन चिनेको। कहीँ छैन ठेगाना, कता हिँडेको। कहीँ छैन ठेगाना, कता हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। ए उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो। आखिरमा अर्कैले बोकिलाने हो, आखिरमा अर्कैले बोकिलाने हो। कहिले नि बसेन राम बोलेर, कहिले नि बसेन राम बोलेर, घाटैमा लगेर फल्छन् तोडेर, घाटैमा लगेर फल्छन् तोडेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटैमा फल्छन् तोडेर। ए आखिरीमा घाटैमा फल्छन् तोडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर।